सबै बसेर उहाँ व्यक्तिले यत्रो जिम्मा लिन सक्नुहुन्छ? झुट नबोल्नुहोस्, तपाईँहरू कोही पनि झुट नबोल्नुहोस्, सत्य बोल्नुहोस् सबैजनाले।
मलाई थाहै नदिकन गीतबहादुर कुमालको जग्गा फुकुवा गरियो, तँलाई लगानी गरियो, अहिले तेरो जग्गा त लिलाम गरियो भनेर एकैचोटि मलाई अध्यक्षज्यूबाट जानकारी आयो। म आफै एउटा स्वयं जनप्रतिनिधि, भिमाद नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष, हजुरले भनिसक्नुभयो पत्रकारज्यूले, लाई त उहाँहरूले यसो गर्नुहुन्छ भने आम सर्वसाधारण जनतालाई उहाँहरूले कति ठग्नु भएको छ।
म आजको डेटमा उहाँहरूले कुनै पनि ठेस र निष्कर्षमा लिएर आएर आज चाहिँ पीडितले राहत र न्याय पाउन्न भने आजै सहकारीमा तालाबन्द हुन्छ।
भिमाद बचतले पाएको कम्पनी रजिस्टर कार्यालयको प्रतिवेदन कहिले कार्यान्वयन हुन्छ? जवाब दिनुहोस् जनतालाई। जनतालाई भुलभुलैयामा राख्न पाइँदैन। कम्पनी रजिस्टर कार्यालयले गण्डकी प्रदेशले दिएको प्रतिवेदन कहिले कार्यान्वयन हुन्छ भिमाद बचत?
लिलाम गरिसकेपछि उहाँले 6 महिना म्याद पाउनु छ, तपाईँले मात्रै बोलेर हुँदैन क्या प्रकाशजी।
होइन, पास गर्नको लागि चाहिँ के भयो भने मसँग मेरो फन्डिङमा चाहिँ पैसा भएन, मेरो आउनु पर्ने ठाउँबाट आएन।
धन्यवाद सन्तोष सरलाई, सम्पूर्णमा नमस्कार। मेरो वास्तविक पीडा भनेको यहाँ पहिल्यैदेखि यहाँहरूलाई जानकारी नै छ, पत्रकार साथीहरूलाई। यहाँ मैले कुनै एक गीतबहादुर कुमाल भन्ने दाईको साँची बसेको थिएँ, घर लिलाम हुन लागेको थियो। साँची भन्दा पनि कसैलाई बेचिदिनुहोस् भन्ने मलाई प्रस्ताव यहीँ समितिले ल्याउनु भयो। मैले कुनै ग्राहक ल्याएँ, त्यो कारणवश उहाँहरूले के के गरेर बिगार्नुभयो कारोबार थाहा भएन र त्यो गीतबहादुर कुमालको ऋण मलाई नै बेहोर्नुपर्छ भन्ने कुरा ल्याउँदै गर्दा त्यसो भए मलाई लगानी गरिदिनुपर्छ तपाईँले, मैले तपाईँहरूको खेत तपाईँहरूको जग्गा जमिन कसैलाई बेच्दिन खोज्दा नसक्ने हो भने मलाई लगानी गरिदिनुपर्छ, ग्राहक ल्याए बापत तपाईँलाई हामी केही हेर्छौँ भन्नुभयो। उहाँहरूले के हेर्नुहुन्छ त भन्दा 40 लाख लगानी गर्छौँ भन्नुभयो। अनि मेरो जग्गा 40-20 रोपनी जग्गा उहाँहरूले रोक्का गर्नुभयो, मलाई 40 लाख लगानी गर्नुभयो। मलाई थाहै नदिकन गीतबहादुर कुमालको जग्गा फुकुवा गरियो, तँलाई लगानी गरियो, अहिले तेरो जग्गा त लिलाम गरियो भनेर एकैचोटि मलाई अध्यक्षज्यूबाट जानकारी आयो। त्यसपछि हामी एक्सनमा उत्रियौँ। पोहोर सायद मङ्सिर पुसको कुरा थियो। हामीले म्यानेजरसँग सोधपुछ गर्ने क्रममा हामीलाई अभद्र व्यवहारमा चौकी पनि राखियो। अध्यक्षज्यूलाई सोध्न आउँदा नखाएको 20 लाग्दैन तपाईँलाई, लिलाम भएको छैन भनेर झुट बोल्नुहुन्छ काजीमान श्रेष्ठज्यू, अनि यता लिलाम गरिसक्नुहुन्छ। त्यसपछि कसरी मिलाउने भनेर विभिन्न खाले प्रस्ताव राखियो। नगरपालिकामा 3 चोटिसम्म बैठक बस्यो उपमेयरको संयोजकत्वमा, फेरि पनि मिलाउन सकिएन, विभिन्न प्रस्तावहरू दिइयो, सकिएन। त्यसपछि पछिल्लो अवस्थामा नागरिक बचाउ महाअभियानको थ्रु विभिन्न दललाई राखेर जनप्रतिनिधिलाई राखेर यही हलमा बसेर एउटा निर्णय गरियो, तिमी बसेको घर देऊ, 1 करोड 30 लाख मूल्य भयो, 50 लाख यहाँको ऋण भयो, 80 लाखको चेक लिनुहोस् भनेर मलाई यो 80 लाखको चेक ठम्याउनु भयो। वैशाखको 14 गते साटिनुपर्ने चेक आज वैशाखको 28 30 गतेतिर आएर हामी लिन नसकिने भयो, तपाईँले फेरि केही विकल्प छ भने दिनुहोस् भनेर मलाई प्रस्ताव दिनुहुन्छ। यस्ता खालका प्रवृत्ति म आफै एउटा स्वयं जनप्रतिनिधि, भिमाद नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष, हजुरले भनिसक्नुभयो पत्रकारज्यूले, लाई त उहाँहरूले यसो गर्नुहुन्छ भने आम सर्वसाधारण जनतालाई उहाँहरूले कति ठग्नु भएको छ। आज एउटा कुरा गर्नुहुन्छ, भोलि अर्को कुरा गर्नुहुन्छ, पर्सि अर्को कुरा गर्नुहुन्छ। मिटिङमा आयो आज दुईजना आउनुहुन्छ, भोलि फेरि अर्को नौलो साथीहरू आउनुहुन्छ। उहाँहरूलाई सोध्यो भने यो कारोबार केही थाहा हुन्न ब्याङ्कको।
मेरो चाहिँ लोन लिएको 10 लाख हो, तर लोन लिँदा 10 लाख 2 लाख प्लस गरेर चाहिँ फेरि 12 लाखको सामब्याज दिइराखेको थिएँ। अचानक चाहिँ लिलामीमा हानिदिएर चाहिँ आज दुःख दिइराखेको छ। फेरि त्यहाँ कस्तो छ भने एकदम के कम्प्युटरमा सिस्टम हामी मान्छेले नै राख्ने हो नि है, हरेक त बेमानीले सिस्टम निकालेर हरेक विवरण पुरा गरेर राखेको छ कि त्यहाँ। अनि त्यो पुरा गरेको समितिहरूले नि के भन्न थाल्छ भने सिस्टममा आइसकेछ, तपाईँले झिकेर लगेको पैसा भनेछ। एक दिनमा मैले पहिला 9 लाख 90को कागज लगाएको थिएँ चेक भनी, फेरि अर्कोपल्ट पनि आएर 1,74,000 झिकेर लगेको भनेर देखाएको छ, तर मैले पैसा लगेकै छैन सर। भएको कुरा यही हो। एकदम के मलाई दुःख लाग्ने कुरा यही, यो भिमाद के अरे सहकारी चाहिँ एकदम के लुट्टा रहेछ, डामाडोल गर्न सिपालु रहेछ। फेरि समितिहरूले भन्छ लगेको भएरै देखायो नि सिस्टममा। त्यो सिस्टममा त कम्प्युटर आफै छापिने होइन नि, मान्छेले बनाएर छाप्ने हो कि। बेमानीको औषधि हुन्न भनेको यो सही हो सर। हेर्नु, त्यो बेमानीले पैसा लुगायो, खायो, चोर्यो, अनि त्यहाँ सिस्टम निकालेर राखेको त्यहाँ।
अनि मलाई नलगेको पैसा चाहिँ लयो भनेछ के सर। मैले मलाई के भन्यो भने त्यो हिजो भर्खर दाजीले भन्नुभयो, विष्णु दाजीले पैसा लिनदिन गरेको जम्मै विवरण आएको छ भनेर अरू समितिहरूले भन्यो। त्यो मलाई एकदम के कन्फ्युज लाग्यो, एकदम म रेडी छु के कन्फ्युज भन्नाले मैले लगेकै छैन के पैसा है। अनि के भने सिसी क्यामेराले क्याच गर्छ भन्यो। त्यो दिन मैले पैसा लिन्थ्यो र मलाई पैसा दिएको गहिरोले हो भने त्यो सिसी क्यामेरा त्यो दिनमा कहाँ गएको थियो, कता लयो? सिसी क्यामेरा देखाउँदैन फेरि। त्यो दिनको हिसाब देखाउँदा दुईपल्ट झिक्यो मैले पैसा भनेपछि त्यही दिनमा। म एकपल्ट मेरो श्रीमान र म आएको, एकपल्ट 9,90,000को चेक लिएर गएको, त्यहाँबाट हामी फर्केर आएकै छैन के पैसा भनेपछि त्यो 2 लाखमा पैसा 2 रुपियाँ पनि मैले लगेकै होइन कि सर। नलगेकोमा पनि 1,94,000 चाहिँ अरू सेवा शुल्क निकालेको देखाएको छ है त्यो पेपरमा, त्यो तमसुतमा। अनि 1,94,000 चाहिँ तैँले झिकेर लगेको भनेर चेक सिग्नेचर सबै बिमार पुर्याएको छ कि त्यो सिस्टममा।
लास्टै ठगिरहँदा छ।
यति ठगी धन्दा चाहिँ यो चाहिँ मन परेन सर। मेरो त्यो पैसा कसरी हुन्छ के गरेर हुन्छ, म त नखाएको विष लाग्दैन हेर्नु, म तयारीमा छु, म नखाएको विष म लाग्दैन, म हार्नेवालामा छैन।
नमस्ते, मेरो नाम कमला सार्की। मेरो पनि यहाँ ऋण छ, 5 वर्ष भयो मैले तिर्नै सकेको छैन। अनि मेरो श्रीमान क्यान्सर हुँदा पनि यहाँहरू गएर।
तपाईँको कति पैसा?
मेरो 14 लाख सर,
14 लाख। कति वर्ष अगाडि निकाल्नु भएको?
5 वर्ष भयो सर।
आज तपाईँको के भएको समस्या चाहिँ?
मेरो चाहिँ श्रीमान हुनुहुन्न, कमाउने मान्छे छैन, अब कसरी मिलाउने भनेर सल्लाह गर्न आएको।
ए ए ए अनि त्यस्तै गरेर उतापट्टि दिदी हुनुहुन्छ नि, दिदी तपाईँको
नमस्कार, मेरो नाम मिना थापा, मेरो घर बागतर। म किनभने मैले आजभन्दा कति वर्ष अगाडि मैले 6 लाख पैसा लगेको थिएँ। त्यसमा मैले धेरै नै तिरिसकेँ। अब यहाँ 3-4 महिनै भइसक्यो, मैले मिलाइदिनु कसरी हुन्छ के हुन्छ भनेर आइराखेको छु। खै बोलाउँछु बोलाउँछु भन्नुहुन्छ, खै बोलाउनुहुन्न के अरे। खै
मिलाइदिनुहुन्छ भन्नाले तपाईँको अपेक्षा चाहिँ कस्तो?
उहाँ विष्णु सरले मिलाइदिन्छु, यताउता नआत्तिनु भनेर यहाँ भनिराख्नु भएको थियो। खै अहिलेसम्म बोलाउनु भएको छैन। अनि त्यही भएर के कसो गर्ने भनेर आइराखेको। अनि तिर्न त मैले धेरै नै तिरिसकेको छु लोन।
कति तिर्नु भयो अहिलेसम्म यहाँलाई थाहा छ? एक एक।
तिर्न त मैले एकमुष्ट 9 लाख ल्याएर दिएकोमा 50,000को हिसाब आएन। अरू खै यहाँहरूले दिनुभएको हिसाब 26,59,170 आहा। तर पछि फेरि आफू र आफू बसेर गर्नुभएछ, फेरि 18 लाख कति भन्नुभएको छ के अरे। खै त्यो उहाँहरूलाई नि सोध।
हुन्छ हुन्छ। हामी यति बेला भने भिमाद बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष काजीमान श्रेष्ठसँग रहेका छौँ। वास्तविक के हो अध्यक्षज्यू, यसलाई तपाईँले क्लियर गरिदिनुहोस्।
वास्तवमा हाम्रो प्रकाशजीको कुरो के हो भन्नुलाई भनेदेखि चाहिँ मभन्दा अघिल्लो कार्यकाल स्वर्गीय कृष्णकुमार श्रेष्ठको कार्यकालमा हो। अब जिते कुमारले 72 सालमा ऋण लिएको रहेछ। 72 सालमा ऋण लिँदाखेरि उसको चाहिँ उसले चाहिँ कहिले चाहिँ ऊ चुक्ता गर्न नसकेपछि उसको घर बिक्रीमा गर्नुपर्ने अवस्था चाहिँ सहकारीलाई पर्न आयो। पर उसले पनि घर खाइदियो भन्ने कुरा भयो। त्यसले गर्दाखेरि सहकारीले घर खान नमिल्ने कुरा भएपछि के भने पछि प्रकाशजीले चाहिँ घर म खाने भएँ भन्नुभएको छ। घर म खाने भएँ, मेरो नाममा गरिदिनु, जिते कुमारतिरको ऋण चाहिँ म चुक्ता गरिदिन्छु भनेर उहाँले अब यो के हो भने कर्जाको माग फारम गरेको छ। 76/2/21मा कर्जा ऋण चाहिँ भएको 40 लाख स्वीकृत भएको छ, 40 लाख। अनि जग्गा रोक्का भएको छ 76/2/23मा। भन्दाखेरि उहाँलाई चाहिँ कति त्यो 40 लाख ऋण माग भएकोमा के भयो त, उहाँलाई ऋण स्वीकृत भयो 28 लाख। 28 लाखमा गीत जिते कुमारको घर उहाँले लिने गरेर उहाँ पनि के रहेछ भन्दाखेरि प्रष्ट बोल्नुपर्छ, यथार्थ बोल्नुपर्छ। हामी चाहिँ अब यो बन्धन मुनि बसेर उहाँले बम्बईमा बस्ने एउटा गाउँकै मान्छेलाई 35 लाखमा 28 लाखमा त्यो घर लिएर 35 लाखमा बेच्ने उहाँहरूको डिजाइन रहेछ। तर के हो भने उनले चाहिँ त्यो घर बेच्छु भनेर भनिसकेपछि बम्बईबाट चाहिँ मान्छेहरू चाहिँ आएछ, श्रीमान श्रीमती घर हेर्न आएछ। घर हेर्न आउँदाखेरि जुन घरको धनी जिते भन्ने पहिलाको चाहिँ त्यही घरमा बसिराखेको रहेछ। अनि उसँग चाहिँ घर बुझ्न जाँदाखेरि त्यो सोध्न चाहिँ घर हेर्न जानु उहाँले भन्नुभएछ। सोध्न घर हेर्न जाँदाखेरि चाहिँ जिते कुमार भेट भएछ। भेट भएपछि उसले के भनेछ, यो घर कसको भयो भन्दा घर त मेरै हो के अरे, बेचेको मैले भनेर भनेछ।
अनि कतिमा बेचेको भन्दाखेरि मैले 28 लाखमा बेचेको भएर भनेपछि उसले सिधै कुरा भन्यो। तर के भने यतापट्टि 35 लाख भनेको भएर उनले चाहिँ ओहो यत्रो नाफा खानु खोजेको रहेछ भनेर जुन त्यो घर किन्न भएर आउने बम्बेबाट आउने मान्छेले घर नकिनेर गएछ। नकिनेर गइसकेपछि त्यस पछाडि पनि धेरै कुराहरूमा विवाद आयो, विवाद आयो, विवाद आयो। आखिरमा के हो भनेदेखि चाहिँ मैले त्यो जिते कुमारलाई यहीँ बोलाएर पनि ल प्रकाशजीलाई पनि यहीँ बोलाएँ, अफिसमा बोलाएर ल तपाईँहरूको यो कुरा मिल्नु पर्यो भन्दाखेरि जिते कुमारले के हो भनेदेखि चाहिँ मलाई 5 लाखको काठ दिन्छु भनेर भनेको छु, 5 लाख नपाएसम्म म मान्दिनँ, म पास गर्न जान्न भनेर भने जितेले। त्यसो हुँदाखेरि त्यसो नभन बाबु, तैँले नभन, यो कुरा त चुकिसकेका छस्, त बोल्दै नभन, यो कुरा चाहिँ खुर्क पास गर्न गइदिएँ भनेर पनि। अनि प्रकाशजीलाई पनि मैले तपाईँले जे भए पनि यो गरिब हो, यसलाई चाहिँ कमसेकम एक ठाउँमा चाहिँ गोडप्लोट गर्ने एउटा बास चाहिँ बनाउनलाई कहीँ चाहिँ अब अहिले जग्गामा 50,000सम्म दिनुहोस् त नि, ल दिनुहोस् भनेर भनेपछि ल हुन्छ भनेपछि ल हुन्छ त्यही बेला भनेपछि दुईजना सहमत भएर 50,000मा लेनदेन गर्ने गरेर पास गर्न जाने शर्तमा कुरा भयो। उहाँले उतिनखेरि फुकुवा पुर्जी लिएर खोल्तीमा हालेर पनि जानुभयो। पास गर्न कहिले जाने त भन्दाखेरि भोलि पास गर्न जाने, कहाँ भेट्ने, खैरेनटार भेट्ने, कति बजे भेट्ने, 10 बजे भेट्ने भनेर भनेपछि कुमार बिहान 8 बजे खाना खाएर खैरेनटार गएर कुरेर बसेको छ। तर के हो भने उसले त्यहाँ बसेर फोन गरेको छ, उहाँले फोन नउठाइदिने, अनि फेरि मलाई फोन गर्छ, फोन उठेन भन्छ, अनि फेरि त्यहाँ घन्टै पछि घन्टै पछि फोन गरेको छ। तर के भने फोन नउठेपछि 5 बजिसकेपछि म 5 बजे आउनु भएन उहाँ, के गर्नु भनेपछि आइज किन बस्छ त्यहाँ, उहाँ नआएपछि भनेर चाहिँ उनी फर्केर आयो। त्यहाँबाट लिङ्गरिङ भएको विषय हो यो। त्यस पछाडि अनि उहाँलाई त्यो चाहिँ उहाँबाट पनि त्यो कुराको तब त्यो चेक गएको छ। यो अब चाहिँ 27,15,319 को चेकबाट कुमारको भुक्तानी गएको छ उहाँको नामबाट। त्यसो हुँदाखेरि त्यो कुराबाट लिङ्गरिङ भएर पछि अनि फेरि उहाँ चाहिँ सँग मिल्नु पर्यो, मिलाउनु पर्यो भन्दै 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 जाँदाखेरि मैले यो समिति यो बैठक बसबाट के भनेदेखि चाहिँ चतुर्भुज सुवेदीलाई र ऋषिराम राणा त्यति बेलाको संस्थापक अध्यक्षलाई तपाईँहरू एउटै पार्टीको साथीहरू हुनुहुन्छ, जानुहोस् प्रकाशजीलाई सम्झाइ बुझाइ गर्नुहोस्, बरु के हो भने उहाँलाई लागेको ब्याजहरू चाहिँ 5 लाखसम्म छुट गर्ने गरेर मिलाएर आउनुहोस् भन्ने कुराहरू मैले चाहिँ उहाँहरूलाई चाहिँ त्यो जमाना अझै ऊ दिएर आदेश दिएर पठाइयो समितिबाट। पठाएपछि उहाँहरूले धेरै पटक छलफल गर्ने प्रयास गर्नुभएछ, उहाँसँग कुरा नमिलेपछि अब हामीलाई यो जिम्मा नदिनुहोस्, अब हामीले सकेनौँ भनेर भनेपछि झन् उहाँले के हो भने चतुरले मसँग 5 लाख घुस माग्यो भन्दै हिँड्न थाल्नु भएको छ। त्यो भएपछि उनीहरू पनि मानेनन्, फेरि गएर कुरा गर्नु उनीहरू मानेन। नमानेपछि अनि त्यहाँबाट पटक पटक उहाँलाई चाहिँ चिठी लिएर पत्र कर्मचारी गएको छ, प्रबन्धक नै गएको छ, हरेक कुरा उहाँले त्यो कुरा चिठी बुझ्न पनि नमान्ने। अनि यहाँ पनि अब आएर चाहिँ राम्रोसँग छलफल चाहिँ नगरिदिने गर्दाखेरि अन्तिममा हामीलाई के भयो त भन्दाखेरि अब चाहिँ त्यो क्रमशः कसको भाका नआएको छ, कति महिना कति वर्ष भाका नआएको छ, त्यो अनुसारले लिलामको प्रक्रियामा जानु पर्दाखेरि उहाँको पनि फाइल पर्यो। कुरा सुन्नुहोस् पहिला, उहाँको पनि फाइल पर्यो। उहाँको पनि फाइल परेपछि लिलाममा जानुपर्ने कुरामा के हो भने वडाबाट पनि सिफारिस भएर आयो, प्रशासनबाट सिफारिस भएर आएर सिडिओ कार्यालयबाट पनि सिफारिस भयो, सबै सिफारिस भएर चाहिँ लिलामको प्रक्रियामा गयो। उहाँलाई पटक पटक लिलाम नगर्दै पनि पत्राचार गरेको छु, तर के भने उहाँले त्यो कुरा वास्ता गर्नु भएन, चिठी पनि बुझ्न मान्नु भएन। फेरि लिलाम गरिसकेपछि उहाँले 6 महिना म्याद पाउनु, 6 महिना तपाईँले मात्रै बोलेर हुँदैन क्या प्रकाशजी। र पछि चाहिँ उहाँ मिलापत्र गर्नुपर्छ ल मिलाउने भएर हामीले चाहिँ यो समितिबाट चाहिँ 5जना मान्छेलाई चाहिँ उहाँको नेतृत्वमा डोलराज श्रेष्ठको संयोजकत्वमा 5जना चतुर्भुज सुवेदी, उमाकान्त श्रेष्ठ, सूर्यबहादुर थापा र मैनादेवी अधिकारी 5जना मान्छेले जानु छलफल गरेर एउटा निकास निकाल्नु भनेर उहाँले पठाइयो। उहाँहरूले के गर्नुभएछ, नगरपालिका गएर छलफल गर्दाखेरि यही किसिमको चाहिँ एउटा चाहिँ सम्झौता गरेर आउनुभएछ। सुन्नुहोस्, सम्झौता गरेर आउनुभएछ, 80 लाखको चेक पनि दिनुभएछ, 1 करोड 30 लाख घरको पनि मूल्य गर्नुभएछ।
यो के हो सर, वास्तवमा क्लियर गरिदिनु।
धन्यवाद पत्रकारज्यू। यो 80 लाखको चेक चाहिँ कसरी चाहिँ दिन पुग्यो भने उहाँको घर चाहिँ 1 करोड 30 लाख रुपियाँ मूल्याङ्कन गर्ने र उहाँले तिर्न पर्ने 49 लाख रुपियाँको हिसाब प्रतिवेदन अनुसार आएको हिसाब चाहिँ मिलान गर्ने र उहाँको घर पास गर्दाको बखत 80 लाखको चेक सटै गर्ने र त्यसपछि सम्पूर्ण कार्य सकिसकेपछि उहाँको संस्थाले लिलाम गरेको जग्गा फुक्का गरेर उहाँको नाममा फिर्ता गर्ने। प्राविधिक कारणले चाहिँ हामीले चाहिँ संस्थाको नाममा जग्गा ल्याउने भन्ने पहल थियो, तर प्राधिकरणले हामीलाई चाहिँ स्वीकृति नदिइसकेपछि व्यक्तिगत रूपमा चाहिँ गरेको कारोबार भए पनि म असक्षम भएँ, मैले पास गर्न सकिनँ, नसकेपछि यो खालको चाहिँ वातावरण बन्या हो।
तपाईँहरूको समिति सबै बसेर उहाँ व्यक्तिले यत्रो जिम्मा लिन सक्नुहुन्छ?
यही नै हो 80 लाखको कुरा।
झुट नबोल्नुहोस्, तपाईँहरू कोही पनि झुट नबोल्नुहोस्, सत्य बोल्नुहोस् सबैजनाले।
35 दिन होइन, त्यो त उहाँहरू आएर दाखिला गर्नु पर्यो नि त त्यो रकम त। हामीले पत्र पठाएछौँ, पत्र पठाउँदाखेरि उहाँले नबुझेको अवस्था छ। प्रतिवेदन अनुसार जति प्रतिवेदनमा आएको छ त्यो अनुसार तिर्नु बुझ्नु भनेर यहाँ प्रतिवेदन यहीँ छ। प्रतिवेदन पढ्नुपर्छ भने म सबै ऋणीको चाहिँ एक एकवटा चाहिँ प्रतिवेदन पढेर म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु।
अब के हो सर, यतै जाउँ, सुरज सरतिरै जाउँ।
सर, वास्तवमा आज के भन्नुहुन्छ?
कम्पनी रजिस्ट्रार कार्यालयले यो भिमाद बचत तथा ऋण सहकारी संस्थालाई जुन आदेश दिएको छ, उसले दिनुपर्ने ठाउँमा दिनु त पर्ने होला नि त। लिनुपर्ने ठाउँमा त जनताले ढिलो गरिदियो, त्यो कार्यान्वयन गर्ने कुरा चाहिँ फितलो भयो, त्यो उहाँहरूको कुरा। तर दिनुपर्ने कुरामा पनि उहाँहरू किन चाहिँ आनाकानी गरिराख्नु भएको छ? पीडित जनताले रकम दिनुभन्दा पनि बढी पैसा चाहिँ दिइसकेको भएर त्यो पैसा चाहिँ भिमाद बचत तथा ऋण सहकारीले फिर्ता गरेर उहाँको जग्गा फिर्ता गर्नुपर्ने ठाउँमा हालसम्म चाहिँ त्यो फिर्ता नभएकोले त्यसलाई तुरन्त कार्यान्वयनमा लगियोस् र जनताले न्याय पाओस् भन्ने हाम्रो माग हो।
डेडलाइन भन्ने हुन्छ सर, त्यो डेडलाइन चाहिँ कहिलेसम्म छ?
45 दिनसम्म भनिसक्नु भएको छ।
वैशाखको 14 कट्यो।
वैशाखको 14 गते चाहिँ उहाँले जुन कार्यान्वयन गर्नुपर्ने हो, यो अहिलेसम्मको सबै कुरा चाहिँ वैशाख 14 गते टुङ्गिनु पर्ने, हालसम्म नटुङ्गिएकोले आम जनताले वैशाख 14 गते कहिले आउँछ भन्न खोजेको हो कि?
मैले यो तपाईँले अहिले हेरिरहनु भएको, पढिरहनु भएको तमसुक र चेक हामी आफै साइम आएर त्यो दिलाएर गएको हो। यो वैशाखको 14 गतेको अन्तिम डेट यो सहकारी
थोरै मैले क्रस क्वेसन गरेँ सर, तपाईँहरू आफ आएर त्यो चेक दिएर जानुभयो, यो व्यक्तिगत चेक दिनुभयो कि संस्थागत रूपमा चेक दिनुभयो?
उहाँले पहिला के भन्नु भने पहिला संस्थाले चाहिँ कुनै पनि अर्काको घर जग्गा खाने उहाँहरूको नियम छैन हजुर। यो नियम नहुँदाखेरि हामीले व्यक्तिको नाममा गर्नु पर्यो भनेर पहिला संस्थाको नाममा गर्छु भन्यो मेयर कार्यालयमा। अनि त्यो फेरि पछि उहाँहरूकै शर्तमा के के भयो, संस्थाले नमिलेको भने त्यो कागज च्यातेर फेरि व्यक्तिको नाममा गर्नुभयो। उहाँ आफै साइमा उहाँहरू बसेर हामीले ठिक छ, ओके, जनताले न्याय पाउँछ गर भनेर हामीले त्यो कागजलाई चाहिँ आधारित रूपमा हामीले 14 गते डेटलाई।
भनेको 14 गते डेडलाइन थियो, अब त्यो पछाडि अब कहिले हुन्छ त?
अब त्यो पछि हामी आजको दिनमा जो कोही जसले पनि बोलोस्, अहिले तपाईँसँग मिडियाबाजी जो पनि आउनुहुन्छ बोल्नुहुन्छ, तर म एउटा नानी बच्चामा अभियानको मिडियाले बोल्दैछु। म आजको डेटमा उहाँहरूले कुनै पनि ठेस र निष्कर्षमा लिएर आएर आज चाहिँ पीडितले राहत र न्याय पाउन्न भने आजै सहकारीमा तालाबन्द हुन्छ।
किनभने भिक्टिमको आफ्नै समस्या होला भनेर आउँदै गर्दाखेरि संस्थाप्रतिको पनि धारणा यस्तो रहेछ नि त भनेर क्लियर होस् भन्न मात्र खोजेको हामीले।
भिक्टिम चाहिँ हुँदै होइन। किन होइन भने उहाँहरूले ऋण लिनुभएको छ, सबै प्रक्रिया पुऱ्याएर लिनुभएको छ होला। संस्थामा अलिकति प्राविधिक कारणले चाहिँ सिस्टममा हिजो चाहिँ एउटा चाहिँ कर्मचारीको कमजोरीले चाहिँ तपाईँको अलिकति हर्जनामा र ब्याजमा हिजो अब 16% लिन्थ्यो, अब अहिले हामीले 12% 11%मा लगानी गरेका छौँ। त्यो कारणले गर्दा पनि अलिकति हिसाबमा बढी आएको हो।
तर आज आएर ओरिजिनल कागज माग्दा पनि नदिने, चेक साटौँ भन्दा पनि नसाटिने, के हो त विकल्प भन्दा विकल्प दिन नसकिने भन्दाखेरि आज हाम्रो निर्णय भनेको के हो त हुने? अब पत्रकार साथीहरूलाई जवाब दिन नसकेपछि अब ताला लगाउने, मेरो घर त मैले ताला लगाएर छोडिसकेँ उहाँहरूको हस्तान्तरण गरेर, मेरो 20 रोपनी जग्गा यहीँ अझै रोका राखेर फुक्वा दिए भन्दा मान्दैन।
लिलामी प्रक्रियामा गएको 2 वर्ष भयो।
लिलाम भएको 2 वर्ष भइसकेछ, तपाईँको लिलाम भएकै छैन भन्नुहुन्छ काजीमान श्रेष्ठ।
जब त्यो चेकमा हस्ताक्षर हजुरले गर्नुभयो हो, एमाउन्ट बराबरको चेक पनि प्रोभाइड गरिएको हो, त्यो चेकको डेडलाइन 14 गतेको हो, यो चेक साटिएन त्यो पनि हो, र अब साटिने कहिले हो
हो हो हो, साटिँदैन। त्यो किन साटिएन भने हाम्रो व्यवहार चाहिँ त्यो रकम बराबरको कारोबार मिलाउन सकिएन। मिलाउन नसकेपछि उहाँलाई हामीले जानकारी गरिरहेका छौँ होइन।
साटिने भने जेल जाने।
जानकारी अब यो कारोबार मिलाउन सकिएन,
भनेको उहाँले त घर पनि खाली गरिसक्नु भएको रहेछ नि त,
होइन, घर खाली त गरेँ भनेर भन्नुभएको छ, हामी चाहिँ फिल्डमा गएको छैनौँ।
त्यो पास गरिसक्नु भएको छैन भनिसकेपछि
छैन, पास गरेको छैन। पास गरेको बखत चेक साटिने भनेर दिएको चेक
पास गरेपछि चेक साटिन्छ।
हो। चेक पास
कहिले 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 जानुहुन्छ पास गर्नलाई?
होइन, पास गर्नको लागि चाहिँ के भयो भने मसँग मेरो फन्डिङमा चाहिँ पैसा भएन, मेरो आउनुपर्ने ठाउँबाट आएन।